राज्यमा जात पातको भेद थिएन। आज त हामीहरू के गर्छौँ, आफू ब्राह्मण भइदियो भने हामी ब्राह्मण हो, तर छोटो जातिलाई, सानो जातिलाई घरभित्र घुस्न दिँदैनौँ। सानो जाति यदि घरमा आयो भने तुरन्त पानी हालेर भुइँ पखाल्छौँ। अझै भन्छौँ हामी भगवान श्री रामको अनुयायी हौँ। रामको राज्यमा भगवान रामजी भिलनी जातिको सबरीको घरमा गएर जुठो बेर खानुभयो, कन्दमूल फल खानुभयो। भगवान रामजी जसको उपासना हामी सत्य सनातनी गर्छौँ, रामजी निषाद राजको यहाँ गएर हृदय से लगाउनुभयो, गला मिल्नुभयो। निषाद केवटसँग भगवान प्रेम गर्नुभयो, नाउ चलाउने केवट जातिसँग। आज हामीहरू हाम्रो घरमा सानो जातिको कोही आएर बस्यो भने अरे घरै अपवित्र भयो नि, यो कहाँको संस्कार हो? हजुर ब्राह्मण कुलमा जन्म लिनु भएको छ, ठिक छ, अति उत्तम। हजुरलाई भगवानले ब्राह्मण कुलमा जन्म दिनुभएको छ, भगवत कृपा मान्नुहोस्। तर ब्राह्मणको यो धर्म कदापि होइन। हजुर सानो जातिलाई निन्दा गर्नुहोस्, तिरस्कार गर्नुहोस्, शास्त्रमा लेखिएको छैन। जात पातबाट माथि उठ्नुहोस्, इन्सानलाई महत्त्व दिनुहोस्, तब मात्र हजुर सत्य सनातनी कहलाउन लायक हुनुहुन्छ। प्यार से बोल्न परे भएपछि मर्यादामा राम समान हुनुहुनेछ, धनुर्विद्यामा अर्जुन समान एक कुशल राजा बन्नेछन् महाराज परीक्षित। नामकरण भयो, नाम राखियो विष्णुरात। जुन बालकलाई आमाको गर्भमा भगवान विष्णुद्वारा रक्षा गरिएको थियो, त्यो बालकको नाम हो विष्णुरात। विष्णुना रातः इति विष्णुरात। अब राजा परीक्षित बिस्तारै बिस्तारै ठुलो हुँदै जानुभयो। अर्जुन धेरै समय बितिसक्यो भगवानलाई छोड्न जानुभएको, अहिलेसम्म वापस आउनु भएन। युधिष्ठिर महाराज अत्यन्त चिन्तित हुनुहुन्छ। अर्जुन आएको देख्नुभयो धेरै दिनपछि, महिनौपछि। अर्जुनलाई सोध्नुभयो, अर्जुन सब कुछ कुशल मंगल छ, किन आउनमा विलम्ब गरेको? और हजुरको यो सुन्दर चेहरा आज उदास किन छ, किन छ? तब अर्जुन भन्नुहुन्छ कि महाराज, वञ्चितो हम महाराज हरिणा बन्धुरूपिणा, एन मे परितं तेजो देव विषमापनं महत्। महाराज, हामीहरू आज अनाथ भइसक्यौँ। अर्जुनको वाणी हो यो। भगवान कृष्णको कारणले, प्रभुको कृपाले महाभारत जस्तो युद्धमा विजय प्राप्त गर्यौं, तर आज भगवानले हामीहरूलाई अनाथ बनाएर जानुभयो, अर्थात् कृष्ण रूपी सूर्य अस्त भइसक्यो, अस्ताइसक्यो। त्यसपछि कुन्ती मैयाले सुन्ने बित्तिकै आफ्नो प्राणलाई त्यागिदिनु भयो। पाण्डव द्रौपदीलाई लिएर स्वर्गारोहण गर्दछन्। यता सानो उमेरमा महाराज परीक्षितले ठुलो राज सत्तालाई सम्हाल्न पर्यो। बाल्यावस्थाबाट नै राजा परीक्षितले महाराजको आसनमा बसेर, राज सिंहासनमा बसेर राज्य गर्नु पर्यो। उहाँको जीवनमा नियम थियो, चाहे जेसुकै होस् मेरो राज्यमा बस्ने व्यक्ति कहिले दुःखी नहुन्। राजा भनेको परीक्षित जस्तो हुनुपर्छ। राजाको अर्थ के हो? जुन देशको राजा प्रजालाई पुत्रवत व्यवहार गर्दछ, आफ्नो छोराछोरीलाई जति माया यदि राजाले प्रजालाई गर्यो भने त्यही राज्य नै राम राज्य हो। त्यही राज्यलाई राम राज्य भनिन्छ। हामीहरू वास्तवमा के हाम्रो राज्यमा के होस्, कस्तो सुविधा होस्, शान्ति होस्, प्रेम होस्, सम्मान होस्। भगवान राजा रामको राज्य कस्तो थियो? दैहिक दैविक भौतिक तापा, राम राज काहू नहीं व्यापा। भगवान रामजीको राज्यमा कुनै पनि दुःख थिएन, ताप थिएन। भगवान रामको राज्यमा जात पातको भेद थिएन। आज त हामीहरू के गर्छौँ, आफू ब्राह्मण भइदियो भने हामी ब्राह्मण हो, तर छोटो जातिलाई, सानो जातिलाई घरभित्र घुस्न दिँदैनौँ। सानो जाति यदि घरमा आयो भने तुरन्त पानी हालेर भुइँ पखाल्छौँ। अझै भन्छौँ हामी भगवान श्री रामको अनुयायी हौँ। रामको राज्यमा भगवान रामजी भिलनी जातिको सबरीको घरमा गएर जुठो बेर खानुभयो, कन्दमूल फल खानुभयो। भगवान रामजी जसको उपासना हामी सत्य सनातनी गर्छौँ, रामजी निषाद राजको यहाँ गएर हृदय से लगाउनु भयो, गला मिल्नुभयो। निषाद केवटसँग भगवान प्रेम गर्नुभयो, नाउ चलाउने केवट जातिसँग। आज हामीहरू हाम्रो घरमा सानो जातिको कोही आएर बस्यो भने अरे घरै अपवित्र भयो नि, यो कहाँको संस्कार हो? हजुर ब्राह्मण कुलमा जन्म लिनु भएको छ, ठिक छ, अति उत्तम। हजुरलाई भगवानले ब्राह्मण कुलमा जन्म दिनुभएको छ, भगवत कृपा मान्नुहोस्। तर ब्राह्मणको यो धर्म कदापि होइन। हजुर सानो जातिलाई निन्दा गर्नुहोस्, तिरस्कार गर्नुहोस्, शास्त्रमा लेखिएको छैन। जात पातबाट माथि उठ्नुहोस्, इन्सानलाई महत्त्व दिनुहोस्, तब मात्र हजुर सत्य सनातनी कहलाउन लायक हुनुहुन्छ। प्यार से बोल्न पड़ेगा। राम राज्यको परिभाषा यही हो, जुन राज्यमा प्रत्येक व्यक्तिलाई समान व्यवहार छ, जुन राज्यमा शान्ति छ। हामी नेपाली बुद्धको भूमिमा, जुन देशमा गौतम बुद्धले अवतार लिनुभयो, शान्ति प्रिय गौतम बुद्ध, भगवान गौतम बुद्धको स्वरूप कस्तो छ? शान्त छ, शान्तिको सन्देश दिनुभएको छ। त्यो देशमा जन्म लिएर पनि जातपातको भेद, जगदम्बा भवानी को यो जन्मस्थली, जगत जननी सीताजीको यो जन्मभूमि, यस्तो भूमिमा जन्म लिएर शान्ति छैन। युद्धले शान्ति आउँदैन, रोडमा निस्केर कराउँदैमा शान्ति मिल्नेवाला छैन। जुन दिनदेखि हजुर आफ्नो घरमा सबैलाई समान व्यवहार गर्नुहुन्छ, घरबाट बाहिर निस्किएर बाहिरका मान्छेलाई भेट्दा चाहे त्यो ठुलो जात होस् चाहे त्यो सानो जात होस्, जुन दिन केवल मनुष्यलाई महत्त्व दिन प्रारम्भ गर्नुहुन्छ, त्यही दिन हजुरको जीवनमा, हजुरको घरमा, हजुरको समाजमा र हजुरको राष्ट्रमा दिगो शान्तिको स्थापना हुन्छ। राजा परीक्षितको राज्य जहाँ प्रेम थियो, जहाँ सम्पूर्णलाई सम्मान गरिन्थ्यो। एक दिन राजा परीक्षित बाहिर निस्किनुभयो। महाराजले विचार गर्नुभयो, मेरो राज्यमा कोही दुखी त छैन। राजाको लागि सबसे ठुलो दुर्भाग्य त्यो दिन हो जुन दिन त्यो राजाको राज्यमा कोही व्यक्तिले भोकै सुत्न पर्यो, त्यो दुर्भाग्य हो। राजाको धर्म त्यो होइन, आफू त ठाट बाटले महलमा बसेर प्रजा बाहिर भुइँमा सुतेका छन्, त्यो राजाको धर्म होइन। प्रजालाई सन्तान मानेर समव्यवहार गर्नुहोस्। महाराज परीक्षित बाहिर निस्कनुभयो, सब कोही प्रसन्न छन्। आफ्नो पूर्वजको प्रशंसालाई सुनेर राजा हर्षित हुनुभयो। लेकिन हिँड्दै जाँदा महाराज परीक्षितको राज्यमा गौ माता रोइराख्नु भएको छ। धर्मरूपी गोरुको वृषभको चरण काटिएको छ। यो दृश्य देखेर महाराजलाई अत्यन्त दुःख लाग्यो। राजाले सोध्नुभयो, यो कसरी भयो? यो दशा हजुरको कसले गर्यो? तर धर्मरूपी वृषभ भन्दछन्, महाराज, कोही कसैलाई यो दुनियाँमा कसैले पनि कसैलाई दुःख र सुख दिन सक्दैन। यदि कसैलाई दुःख प्राप्त भएको छ या फिर सुख मिलेको छ त त्यो केवल आफ्नो कर्मले प्राप्त भएको छ। त्यही भएर हामी कसैलाई दोष दिँदैनौँ। राजाले चिन्नुभयो, यो कोही साधारण गोरु होइन, यो साक्षात धर्म हो। भगवान कृष्ण धरतीबाट जाने बित्तिकै तुरन्त कलियुगको आगमन भयो। महाराजले एउटा कालो पुरुषलाई देख्नुभयो। राजाले सोध्नुभयो, तिमी को हौ? कली भन्दछ, महाराज म कली हुँ। अच्छा, और मेरो राज्यमा के गर्दैछौ? कली भन्दछ, म आइसकेँ, अब म यही नै बस्नेछु। राजा परीक्षित भन्नुहुन्छ, तिम्रो लागि मेरो राज्यमा जग्गा छैन, ठाउँ छैन, यहाँबाट निस्केर जाऊ। कली चरणमा प्रणाम गर्छ, महाराज यदि हजुरको राज्यबाट निकालिदिनु भयो भने म कहाँ जाने, कसको शरणमा जाने? थोरै त जग्गा दिनुहोस्। राजाले कलीलाई चारवटा जग्गा, चारवटा स्थान दिनुभयो। द्युतम पानम स्त्रिय सोना, यो चारवटा ठाउँमा कलीलाई बस्नको लागि स्थान दिनुभयो। यो चारवटा स्थान द्युतम यानि जुवा, तास, पत्ता खेल्नुहुन्छ कि हुँदैन? पक्का झुट त होइन? तास, हाँ, दशहरामा, दसैँमा गाउँ गएको बेलामा प्यार से बोलो, झुट नबोल्नु, थाहा छ मलाई। जो व्यक्ति जुवा खेल्छ त्यसको घरमा कलीको वास हुन्छ। त्यही भएर जुवाबाट कमाई नगर्नुहोस्, जुवा नखेल्नुहोस्। अझ जुवाबाट यदि गाउँमा दसैँ त्योहारमा जाँदाखेरि खुब 4-5 बच्चे जम्मा भएर जुवा खेल्छन्, पैसा कमाएर मक्ख परेर मम्मीलाई दिन्छन्, मम्मी मैले हराएर ल्याएको, मम्मी आहा कति धेरै पैसा छ, तुरन्त भोलि टिका लाउन आउनेलाई दिनुपर्छ, राखिदिनु हो। तर थाहा छ, जुवाले कमाएको धन, जुवा खेलेर आएको धन हजुरलाई सुख दिँदैन, त्यो धन नै हजुरको बर्बादीको कारण हो। किनकि जुवाको साथमा कलीको पनि बास हजुरको घरमा हुन्छ। पानम, जहाँ मदिरा पान हुन्छ त्यहाँ कली बस्छ। स्त्रीय जहाँ हत्या हिंसा हुन्छ त्यहाँ कली बस्छ। दसैँमा हत्या हिंसा हुन्छ कि हुँदैन हजुरकोतिर? न झुट बोल्नुहोस्, नबोल्नुहोस् झुट, पक्का भन्नुहोस्, दसैँमा हुन्छ कि हुँदैन? जोडले भन्नुहोस् त। हुन्छ। और दसैँ किन मनाइन्छ? दसैँ किन मनाइन्छ थाहा छ? केवल गाउँमा गएर मांस खानको लागि दसैँ मनाइँदैन। बोल्दा पनि रिस उठेर आइसक्यो। अब के गर्नु, गाली गर्न नमिल्ने, भन्न त पर्यो, हाँसी हाँसी भनिदिन्छु। नवदुर्गा, 9 दिन जगदम्बा भवानी जगत जननी माता दुर्गाको पूजा गर्छौँ। 9 दिनदेखि जमारा राखेर शुद्ध पारेको घरमा दशमीको दिन त्यो काटेर खाँदाखेरि के सुख शान्ति त्यो घरमा आउला? माता रानीले फेरि श्राप दिनुहुन्छ कि आशीर्वाद? त्यसपछि सबैजना समझदार हुनुहुन्छ। 9 दिन दुर्गा मैयाको पूजा गर्नुहुन्छ। हे दुर्गा मैया, हे जगत जननी, कृपा गर्नुहोस्, कृपा गर्नुहोस्, हाम्रो घरमा आएर बस्नुहोस्। दशमीको दिनमा निर्जुबान पशुको हत्या गरेर माता रानीको आशीर्वाद कसरी प्राप्त हुन सक्छ? 9 दिन पूजा गरिसकेपछि दशमीमा रातो टीका लगाएर आशीर्वाद लिने र आशीर्वाद दिने काम गरिन्छ। हत्या नगर्नुहोस्। आशीर्वाद लिने समयमा एउटा निर्जुबान निर्दोष पशुको हत्या गरेर त्यसको श्राप हजुरले लिइराख्नु भएको छ। फेरि सुख शान्तिको इच्छा गर्छौँ, कहाँबाट सुख आउला, कहाँबाट शान्ति आउला? जुन दुःख हामीहरूले जीवनमा पाइरहेका छौँ, कारण यही सब हुन सक्छ। यही कारण हो। पशु हत्या, जीव हत्या पाप हो। हामीहरूले 9 दिन माता रानीको पूजा गरेर 10 दिन श्रापको पापको भागी बनिरहेका छौँ। सुध्रिनुहोस्, समय छ, कहीँ ढिला होला और जीवनको अन्तिम पलमा बसेर रुन पर्ला। व्यासपीठबाट निवेदन गर्छु, आदेश म गर्दिन, निवेदनलाई स्वीकार गर्नुहोला। प्यार से बोल दीजिए ना। स्त्रियां जहाँ पर परस्त्री गमन हुन्छ त्यहाँ कलीको वास हुन्छ। यो चारवटा स्थानमा, पहिलो जुवा तास, जहाँ मदिरा पान हुन्छ त्यहाँ कलीको वास हुन्छ, जहाँ जुवा खेलिन्छ त्यहाँ कलीको वास हुन्छ, जहाँ परस्त्री गमन हुन्छ त्यहाँ कलीको वास हुन्छ, और जहाँ हत्या हुन्छ त्यहाँ कलीको वास हुन्छ। यो कलियुग हो। कलियुगको आयु 4,32,000 वर्ष छ। कलीको आयु 4,32,000 वर्ष छ। अहिले 5,000 वर्ष करिब बितिसक्यो, यानि कलीको सुरुवाती चरण हो। अहिले त्यही भएर धर्म बचेको छ। कलीको प्रभाव अझै बढ्दै गयो भने धर्मको हानि हुनेछ और तब भगवानले पुनः अवतार लिनुहुनेछ। जब जब होई धर्म के हानि, जब जब धर्मको हानि हुन्छ फेरि भगवानले अवतार लिनुहुनेछ। अब कलियुग भन्दछ, महाराज हजुरले त मलाई केवल चारवटा स्थान दिनुभयो, सबै नराम्रो जग्गा छ, कुनै राम्रो त ठाउँ दिनुहोस्। त्यसपछि महाराज भन्नुहुन्छ कि कली तिमी सोनामा बस, सुनमा बस। अब त्यसपछि के भएछ, कली तुरन्त महाराज परीक्षितको मुकुटमा बस्यो। अच्छा, हजुरले सुन लगाएर आउनु भएको छ कि छैन? असलीवाला को कोसँग सुन छ हात उठाउनुहोस् त। सबैसँग छ। अब सुनमा त कली बस्छ हजुर, थाहा थियो कि थिएन हजुरलाई? अब के गर्ने, सुनमा त कली बस्छ। अब देखो आमाहरूको चेहरा लाल भइसक्यो डरले। अब कोही बात नहीं, यज्ञ हुँदैछ, दान दिएर जानु सुन। कोटी होममा दान गर्नुहोस्। अब हेर, डरको कारण बोली निस्केको छैन कसैको। हे भगवान, व्यर्थैमा कथा सुनाएछु, फस्यो म त। हेर डराएको, नडराउनुहोस्, पर्दैन दिनलाई। यो त भोलि बिहान देवी प्रतिभाले सुन माग्यो, बोलो ना, थोड़ा प्यार से बोलो ना जी, मुस्कुरा करके बोल दीजिए ना। अब ध्यान दिएर सुन्नुहोस्, यो हँसी मजाकको कुरा थियो। सुनमा कली बस्छ, तर हजुरले लगाएर आएको सुनमा कली बसेको छैन। किन? किनकि हजुरले काम गरेर मेहनतको कमाईले बनाउनु भएको सुन हो। भगवान कृष्ण भन्नुहुन्छ, धातु नाम अस्मि काञ्चनम, धातुमा म सुवर्णमा बस्छु।
हजुरले मेहनत गरेर कमाएको सुनमा भगवान कृष्णको वास छ। और जुन सुन चोरी गरेको हुन्छ नि, चोरी गरेको सुनमा कलीको वास हुन्छ। त्यही भएर हजुरको सुन आफ्नै साथमा राख्नुहोस्, चाहिँदैन। अब त खुस भएर ताली बजाउनुहोस्। हे भगवान, आज त बचियो। हेर, अब जुन हाँसो आएको छ यो असली हाँसो, बच्यो आज त हो। एक काम गर्नुहोस्, भोलिदेखि सुन लगाएर नआउनुहोस् है, नक्कली सुन लगाएर आउनु होला, हराउँछ। भिडमा सम्हाल्न सकेन भने सुन हराउने पनि भय हुन्छ। त्यही भएर भिडभाडमा जाँदाखेरि आजकल त दिखावटीको जमाना छ, दिखावटी नगर्नुहोस्, नक्कली लाएर आउनुहोस्। हजुर भगवानको स्थानमा आउँदा कसैले पनि हजुरलाई भन्दैन यो असली हो कि नक्कली हो। प्यार से बोलो, थोडा जोड से बोलो ना। अब त्यसपछि चोरी गरेको सुनमा कलीको बास हुन्छ। हामीले मेहनत गरेर कमाएको सुनमा कलीको बास हुँदैन। अब राजा परीक्षितले त्यति भन्ने बित्तिकै तुरन्त कली महाराजको शिरमा बस्यो। त्यो दिन महाराज परीक्षितले जरासन्धको मुकुट लगाउनु भएको थियो। आफ्नो पूर्वज जरासन्ध, उसले युद्धमा अन्यायपूर्वक मुकुट ल्याएको थियो अर्कालाई मारेर। अब राजाको शिरमा कली सवार भयो, राजाको बुद्धि उल्टो चल्न थाल्यो। अब त्यसपछि भयो के, राजा शिकार गर्नको लागि बाहिर जानुभयो, प्यास लाग्यो। एउटा समीक नामको ऋषिको कुटी थियो, त्यहाँ गएर पानी माग्नुहुन्छ, मलाई प्यास लागेको छ, पानी देऊ, पानी देऊ। समीकजी ध्यानमा बस्नु भएको छ, उहाँले सुन्नु भएन। राजालाई अत्यन्त क्रोध आयो। हेर्नुभएको वहीँ पर मरेको साँप थियो, तलवारले उठाउनुभयो, लगेर ऋषिको गलामा हालिदिनु भयो, माला जस्तो लगाइदिनु भयो। त्यसपछि राजा आफ्नो राज्यमा जानुभयो, महलमा जानुभयो। मुकुटलाई उतारेपछि राजाको बुद्धि आयो, हे भगवान, आज त मैले ठुलो पाप गरेँ, मबाट ठुलो अपराध भयो, गल्ती भयो, एउटा ऋषिको अपमान मैले गरेँ। राजा परीक्षितले आफ्नो जीवनमा प्रथमबार कुनै साधु सन्तको अपमान गर्नुभएको थियो। राजा अत्यन्त दुःखी हुनुभयो, म के गरी प्रायश्चित गर्नु, के गरौँ, के गरेर यो पाप मेटिएला। यत्तिकैमा समीक ऋषिको पुत्र श्रृङ्गी ऋषिले आएर देख्नुभयो पिताको गलामा मृत साप छ। तुरन्त थाहा पाउनुभयो राजा परीक्षितको यो दुष्कर्म हो। हातमा जल लिएर राजालाई श्राप दिनुभयो, 7 दिनमा राजाको मृत्यु होस्। अब 7 दिनमा मर्ने श्राप लागेको छ। जब समीक ऋषिलाई थाहा भयो, तुरन्त आफ्नो शिष्य गौरमुखलाई पठाउनु भयो। समीकको शिष्य गौरमुख गएर राजा परीक्षितलाई भन्नुहुन्छ कि महाराज, आजको 7 दिनमा हजुरको मृत्यु हुनेछ। अब आफ्नो जीवनलाई सुधार्नको लागि केही न केही साधन गर्नुहोस्, केही न केही उपाय गर्नुहोस्। प्यार से बोलो। अब समीक नामको ऋषिको पुत्रद्वारा, श्रृङ्गी ऋषिद्वारा दिएको श्राप राजालाई लाग्यो। गौरमुख गएर पुरा कहानी बताइदिनु भयो राजा परीक्षितलाई। और त्यो समय राजालाई अलिकति पनि दुःख भएन। हे भगवान, हजुरको धेरै धेरै धन्यवाद गर्दछु, किनकि मलाई आज 7 दिनको समय प्राप्त भएको छ। तुरन्त राजपाटलाई आफ्नो छोराहरूलाई प्रदान गर्नुभयो। त्यसपछि राजा परीक्षित राज्यलाई छोडेर तुरन्त जंगलमा जानुभयो, गंगाजीको तटमा जानुभयो, आसन लगाएर बस्नुभयो। राजा परीक्षितको 7 दिन बाँकी छ सुनेर समस्त ठुला ठुला साधु सन्तहरू त्यहाँ पुग्नुहुन्छ। सबैले उपदेश दिन्छन्, महाराज हजुर यो गर्नुहोस्, हजुर गीता पढ्नुहोस्, हजुर वेद पढ्नुहोस्, हजुर विष्णु सहस्रनाम पढ्नुहोस्, कोही भन्छन् हजुर गोपाल सहस्रनाम पढ्नुहोस्।
राजा विचार गर्दै हुनुहुन्छ, म के गरौँ, के गरेदेखि मेरो कल्याण हुन्छ, मेरो मन भगवानको चरणमा कसरी लाग्दछ। राजा परीक्षित विचार गर्दै हुनुहुन्छ। त्यत्तिकैमा त्यहाँ 16 वर्षीय परम ज्ञानी, महाज्ञानी, ब्रह्मज्ञानी, आत्मज्ञानी श्री शुकदेवजी महाराजको पावन आगमन हुन्छ। बोलिए शुकदेव भगवानको। अब शुकदेवजी महाराज जब आउनुभयो, परबाट हेर्ने बित्तिकै राजा परीक्षितले जब शुकदेवजीलाई देख्नुभयो, तुरन्त प्रसन्न भएर स्वागतको लागि अगाडि जानुभयो। शुकदेवजीको चेहराको मुखारबिन्दको त्यो दिव्य तेजलाई देखेर राजा परीक्षित भन्नुहुन्छ, मेरो जीवन अब धन्य भयो, शुकदेवजी महाराजको आगमन भयो। तुरन्त गएर स्वागत गरेर ल्याउनुभयो, आरती गर्नुभयो। आज हजुरलाई प्राप्त गरेर मलाई लाग्यो मेरो जीवनको उद्धार भइसक्यो। प्यार से बोलो। आसनमा विराजमान गराउनुभयो। त्यसपछि राजा परीक्षितजीले शुकदेवजीलाई प्रश्न गर्नुहुन्छ, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं। पुरुष 3 महिना समय छ, विचार गरेर रुँदा रुँदै 3 महिना कम भएर 2 महिना बच्छ। चिन्ताले नै आधा मौत हुन्छ। तर राजा परीक्षितलाई थाहा छ केवल 7 दिन शेष छ। राजाले संकल्प गर्नुभयो, त्यही 7 दिनलाई नै विशेष बनाउनेछु। परमार्थको साथमा सवाल गर्नुभयो, पुरुषस्येह यत् कार्यं म्रियमाणस्य सर्वथा। प्रभु, जसको मृत्यु निकट छ त्यसले के गर्नुपर्छ? शुकदेवजी प्रश्न सुनेर नै हर्षित हुनुभयो। बरियाने सते प्रश्न कृतो लोकहितं नृपा आत्मवित् सम्मताः पुंसां श्रोतव्यादिषु याः परा। बरियान ए सते प्रश्न, महाराज हजुरको प्रश्न बरियान छ, यानि श्रेष्ठ छ, उत्तम सवाल हजुरले गर्नुभएको छ। राजन, हजुरको मृत्यु 7 दिन भित्रमा छ, तर पनि हजुरले केवल आफ्नो स्वार्थको लागि होइन, समस्त प्राणीको कल्याणको लागि प्रश्न गर्नुभएको छ। त्यही भएर महाराज ध्यान दिएर सुन्नुहोला, म हजुरलाई हजुरको कल्याणको साधन बताउने छु। प्यार से बोलो। अब शुकदेवजी विलम्ब नगरिकन सीधा उपदेश गर्नुहुन्छ। निन्द्रया ह्रियते नक्तं व्यवायेन च वा वयः दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। आजकल मनुष्यले के गरेका छन्? रात बिताई सोयके दिवस गवायो खाय, हीरा जन्म अनमोल था पर कौडी बदल्यो जाय। यो मानव तन कस्तो छ? हिरा समान अनमोल छ, पर हामीहरूले आफ्नो तनको, आफ्नो शरीरको मोललाई बुझेका छैनौँ। हिरा जन्म अनमोल था पर कौडी बदल्यो जाए। कौडी समान हामीहरूले व्यर्थ गवाएका छौँ। समयलाई हामीहरूले व्यर्थ बिताइरहेका छौँ। आजकल हामीहरू के गर्छौँ? अब के गर्ने, दिनभर काम छैन त कसरी टाइम पास गर्ने। जुन व्यक्ति परमार्थको मार्गमा हिँडेको छ त्यो व्यक्तिको लागि भोजन गर्ने पनि फुर्सद हुँदैन। जस्तो उदाहरण हजुरको सामने हुनुहुन्छ महाराज श्री विजय कृष्णमूर्तिजी महाराज, उहाँको जिन्दगी कस्तो छ? परमार्थको मार्गमा हिँड्नु भएको छ। जो व्यक्ति केवल आफ्नो लागि सोच्दछ त्यो व्यक्तिको जीवन स्वार्थमय हुन्छ, र जो व्यक्ति केवल आफ्नो लागि मात्र नभएर सबैको लागि सोच्दछ त्यो व्यक्ति परमार्थी हुन्छ। उहाँको जीवन केवल कसरी समस्त नेपालीको भलो होस् यो सोचमा हजुरको जीवन बितिरहेको छ। उहाँलाई टाइम होला, उहाँसँग टाइम फ्री टाइम होला? छैन। बिहानदेखि मलाई त लाग्छ के सब्जी खानुहुन्छ त्यो पनि उहाँलाई थाहा हुँदैन होला। व्यस्तता छ, किनकि उहाँको मार्ग परमार्थको छ। राजा परीक्षितको सवाललाई सुनेर शुकदेवजी गदगद हुनुभयो। आजकल हामीहरूले जिन्दगीलाई यूं ही ऐसे ही यत्तिकै बिताइरहेको छौँ। टाइम पास गरेर 3 घन्टा केवल फोनलाई नै हेरेर, 3 घन्टा रिल हेरेर, टिकटक भिडियोज हेरेर टाइम बिताएका छौँ। भजन गर्ने समय छैन, टिकटक बनाउने समय त खुब छ। प्यार से बोल दीजिए ना, थोड़ा मस्ती में बोलो ना माँ। आफ्नो जीवनलाई सदुपयोग गर्नुहोस्। रात सुतेर बित्यो, दिन खाएर बित्यो, बचेको समय मोबाइल चलाएर बित्यो, अरूसँग दिन दिनभर फोनमा कुरा गरेर बित्यो। सदुपयोग गर्नुहोस् टाइमलाई। आज भगवानको जन्मोत्सव पनि मनाउँछौँ, समय कम हुन्छ और बीच बीचमा हामीहरू समय पनि दिनुपर्छ उद्घोषक दाईलाई। त आउनुहोस्, 5 मिनट समय दिने, फेरि हामी कथा सुन्नेछौँ। आउनुहोस्। त्यसपछि शुकदेवजीले पूर्ण कथा सुनाउनुभयो। भगवानले हरि रूपमा अवतार लिएर गजग्राहको उद्धार गर्नुहुन्छ। समुद्र मन्थनको पावन कथा शुकदेवजीले महाराज परीक्षितजीलाई सुनाउनुभयो। त्यसपछि वामन प्रसङ्ग हामीहरूले श्रवण पान गर्नेछौँ। आज नै भगवान कृष्णको प्राकट्य उत्सव और भोलिको दिनमा हामी भगवान कृष्णको मंगल शुभ विवाह उत्सव यहाँ धुमधामले मनाउनेछौँ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, ए मेरी आमा बोलो ना। श्री शुकदेवजी महाराज भन्नुहुन्छ, महाराज समुद्र मन्थन पश्चात जब देवताहरूले अमृत पान गरे, देवता और दैत्यमा लडाई भयो। एउटा स्वरभानु नामक दैत्य थियो, भगवान मोहिनी रूप धारण गरेर आउनुभयो। मोहिनी रूप धारण गरेर दैत्यलाई मोहित गर्दै देवतालाई अमृत पिलाउनु भयो। और एउटा स्वरभानु नामक दैत्य सूर्य र चन्द्रको बीचमा प्रवेश गर्दछ। उसले पनि छल गरेर अमृत पियो। तत्पश्चात देवताले भगवानलाई भन्दछन्, प्रभु यो त दैत्य हो, किनकि आवाज निकालेर अमृत पियो। भगवानले तुरन्त तलवार निकालेर स्वरभानुको शिर काट्नुभयो। और त्यही स्वरभानु अमृत पान गरिसकेको थियो, त्यही राहु र केतु बन्यो। त्यसै कारण सूर्य ग्रहण चन्द्र ग्रहणमा सूर्य चन्द्रलाई कष्ट दिन्छ, राहु केतु बन्यो। अब त्यसपछि देवासुर संग्राम भयो। राजा बलि यज्ञ गर्न थाल्नुभयो। इन्द्रदेव अत्यन्त दुःखी भएर आफ्नी आमाको पासमा साथमा जानुभयो, अदिति मैयाको पासमा।
समस्त दुःख बताउनुहुन्छ। तत्पश्चात अदिति मैयाले व्रत गर्नुभयो। भगवानले स्वयं दर्शन दिनुहुन्छ र भन्नुहुन्छ, आमा हजुर चिन्ता नगर्नुहोस्, म हजुरको घरमा वामन रूपमा अवतार लिनेछु। भगवानले आशीर्वाद दिनुभयो र साक्षात भगवान श्रीमन नारायण भाद्र शुक्ल द्वादशीको दिनमा दिनको 12 बजे वामन रूपमा अवतार लिनुहुन्छ। बोलिए वामन अवतार भगवानको
जय।
तम बटुम वामनं दृष्ट्वा मोदमाना महर्षयः कर्माणि कारयामासुः पुरस्कृत्य प्रजापतिम्। भगवानले वामन रूपमा आइसकेपछि, वामन यानी सानो रूप, केवल 52 अङ्गुलको रूप भगवानले धारण गरेर अवतार लिनुभयो। समस्त साधु सन्तहरूले उपहार दिए, सरस्वती मैयाले उपहार दिनुभयो। भगवान वामनलाई छत्र कमण्डलु जपमाला धारण गराइयो। अब राजा बलिको यज्ञशालामा भिक्षा माग्नको लागि भगवानलाई पठाइयो। सानो भगवान राजा बलिको द्वारमा पुग्नुभयो। प्यार से बोलो। राजाले खूब सुन्दर स्वागत गर्दछन्। स्वागतम ते नमस्तुभ्यं ब्रह्मान् किं करवामते ब्रह्मर्षीणां तपाः साक्षान् मन्ये त्वार्य वपुर्धरम्। भगवान भन्नुहुन्छ, भगवान जब पुग्नुभयो, बलि राजाले भगवानलाई देख्ने बित्तिकै स्वागत गर्दछन्। स्वागतम सुस्वागतम हे प्रभु, म यज्ञ गर्दैछु और हजुर जस्तो ब्राह्मणको आगमन भयो, मेरो यज्ञ पूर्ण भइसक्यो। सज्जन वृन्द, यज्ञको ठुलो महिमा छ। यदि हजुरले गरेको यज्ञमा ब्राह्मण देवताको आगमन यदि हुन्छ भने सम्झनुहोस् कि हजुरको यज्ञ पूर्ण भइसक्यो। प्यार से बोलो। बलि राजा अत्यन्त हर्षित भए, हजुर जस्तो सुन्दर ब्राह्मणको आगमन भयो। हे प्रभु, हजुर हेर्दा यति सुन्दर हुनुहुन्छ, यति सानो हुनुहुन्छ, म हजुरको लागि के गरौँ? हजुरको रूपलाई देखेर मलाई लागेको छ म हजुरको लागि सब कुछ गरौँ। म हजुरलाई के दिउँ? हजुरको लागि एउटा घर बनाइदिउँ, सुनै सुनको महल बनाइदिउँ, हजुरको विवाह नभएको भए म विवाह गरिदिउँ एक सुन्दर कन्या खोजेर। वामन भगवान भन्नुहुन्छ कि महाराज, विवाह गर्यो भने के हुन्छ? राजा भन्दछन् हजुरको घरमा छोराछोरी हुन्छ। अच्छा, अरू छोराछोरीलाई पढाउने कसले? बलि राजा भन्दछन् म आफ्नो दैत्य गुरुकुलममा पढाइदिउँला, हजुर चिन्ता नगर्नुहोस्। भगवान वामन भन्नुहुन्छ जब छोराछोरीलाई पढाउनु पर्छ, विवाह गर्नुपर्छ, एक दिन उनीहरू ठुलो हुन्छन्, बुढो हुन्छन्, रोग लाग्छ, मर्छन्, फेरि त्यो बेलामा रुन पनि पर्ला त रुनेको? बलि राजा भन्छन् त्यो त हजुरले नै पर्छ। तब वामन भगवान भन्नुहुन्छ मलाई यस्तो रुने काम गर्नु छैन, त्यसै भएर महाराज मलाई केही पनि चाहिँदैन, विवाह नगराउनुहोस्। तब बलि राजा भन्नुहुन्छ सरकार हजुर मेरो द्वारमा आउनुभएको छ, मन लागेको छ हजुरलाई सब कुछ म प्रदान गरौँ, तर केही त आफ्नो मुखबाट माग्नुहोस्। उस समयमा वामन भगवानले राजा बलिलाई 3 पग जमिन माग्दछन्, 3 पग भूमि। बलि राजा भन्नुहुन्छ प्रभु हजुरले यो कस्तो कस्तो चिज माग्नु भएको, 3 पग जमिन। भविष्यमा जब व्यक्तिहरू पढ्छन् राजा बलिले वामन भगवानलाई 3 पाउ जमिन दियो, मेरो के इज्जत बच्छ, म महाराज हुँ, त अलि धेरै माग्नुहोस्। वामन भगवान भन्नुहुन्छ, अच्छा यति थोरै भएको भए काम गर्नु मलाई दिने भए केवल 3 पग जमिन दिनुहोस्, नदिने भए मलाई चाहिँदैन, म जाँदैछु। बलि राजा भन्नुहुन्छ, प्रभु यस्तो नगर्नुहोस्, घरमा आएको यज्ञशालामा आएको ब्राह्मण यसरी केही पनि नलिकन जानु भनेको त यो पाप हो मेरो लागि। यज्ञशालाको ठुलो महिमा हुन्छ। हजुरको पोखरामा पनि बिरौटामा पनि 100 कुण्डीय कोटी होम भइरहेको छ। यज्ञशालाको नित्यप्रति दर्शन र परिक्रमा गर्नुहोस्, जति सकिन्छ परिक्रमा, सकिन्छ भने 108 परिक्रमा त पुरा गरेरै छोड्नुहोस्। आउँदाखेरि जौ तिल आदि यज्ञमा उपयोग हुने सामग्री हजुरले ल्याएको सामग्रीद्वारा वस्तुद्वारा यदि हवन भयो भने त्यसको पुण्य हजुरलाई प्राप्त हुनेछ। त्यसै भएर आउँदाखेरि जवा तिल आदि लिएर आउनुहोस्, घी आदि जे हजुरलाई मन लाग्छ। और यो पुरै कोटी होम भित्रमा 108 परिक्रमा त अवश्य गर्नुहोस्। परिक्रमा गर्नुभएको छ कि छैन? गर्नुभएको छ। परिक्रमा दर्शनले हजुरको जिन्दगी बदल्नेछ। कोटी होमको दर्शन गर्न पाउनु यो सौभाग्यको विषय हो। प्यार से बोलो।
राधे राधे।
राजा बलिले यज्ञ गर्नुभयो, वामन भगवान साक्षात त्यहाँ पुग्नुभयो। वामन भगवानलाई राजा बलिले 3 पग जमिन भन्दा धेरै माग्नुहोस्। भगवान भन्नुहुन्छ दिने भए 3 पग दिनुहोस्, नत्र भने म जान्छु। त्यसपछि बलि राजा भन्नुहुन्छ, सरकार नरिसाउनुहोस्, नजानुहोस्, ठिक छ, म 3 पग जमिन दिन तयार छु। वचन दिनुभयो। अब वचन दिएपछि भगवान भन्नुहुन्छ यत्तिकै बाणीले म मान्दिनँ, पहिले संकल्प गर्नुहोस्। बिना संकल्प म न केही लिन्छु न केही दिन्छु, संकल्प जरुरी छ। अब जब संकल्पको कुरा आयो, शुक्राचार्यजीको दिमागको घन्टी बज्यो, यो कोही साधारण बालक छैन, लाग्छ छलिया नारायण नै हो। जब ध्यानमा हेरे शुक्राचार्य, दैत्य गुरु शुक्राचार्यले थाहा पाउँदछन् यो बालक रूपमा आएको, वामन रूपमा आएको त वही छलिया नारायण छ। अब यहाँ पनि छल गर्न आएको हो। त्यसपछि शुक्राचार्यजी भन्दछन् कि राजन बलि, बाणी फिर्ता लिनुहोस्, मैले चाहिँ जो बोलेको छु म आफ्नो बाणीलाई वापस लिन्छु, फिर्ता लिनुहोस्, दान नगर्नुहोस्। हजुरलाई फसाउनको लागि आएको हो, छलिया नारायण हो, मैले चिनिसकेँ। तब आज राजा बलि भन्नुहुन्छ, गुरुदेव आज म हजुरले भनेको मान्दिनँ, किनकि एक बार बोलेको कुरा म हर हालमा पुरा गर्नेछु। भलै भगवान नारायण मलाई छल गर्नको लागि आउनु भएको छ भने पनि म आफूलाई लुटाउन तयार छु, तर बाणी वापस लिन्न। गुरुदेव म झुट बोल्दिनँ। तब आज शुक्राचार्यजी भन्दछन्, पाप लाग्दैन झुट बोल्ने। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायाम नानृतं स्याज्जुगुप्सितम्। यहाँ पर शुक्राचार्य जी आफ्नो दैत्य नीति, शुक्र नीति बताउँदछन्। स्त्रीसु नारीलाई झुट बोल्दा पाप लाग्दैन। अब हजुरहरू उल्टो बुझेर नजानु होला, घरमा गएर फेरि आमाहरूलाई झुट बोल्नु होला। हजुर स्त्रीलाई, नारीलाई झुट बोल्दा पाप लाग्दैन। कस्तो परिस्थितिमा? शुक्राचार्यजी भन्दछन्, यदि हजुरकी घरकी नारी खुब जिद्दी स्वभावकी हो, घर चलाउनको लागि 10,000 छैन, 20,000 को साडी माग्नु भएको छ आमाले, पत्नीले।
20,000 को साडी चाहियो, अहिले जमानामा चलेको नयाँ साडी चाहियो, अब पैसा छैन कहाँबाट दिने? अब त्यो बेलामा भन्न मिल्छ कि हजुरलाई स्यालेरी आउने बित्तिकै 20,000 को के 50,000 को साडी दिन्छु। यस्तो परिस्थितिमा झुट बोल्दा पाप लाग्दैन। अब हजुरलाई पनि, हजुर पनि बच्नुभयो, हजुरको पत्नी पनि मक्खै, 20,000 को छोडेर 50 को लाउन पाइयो, आहा मजा आउने भयो। त यस्तो परिस्थितिमा झुट बोल्दा पाप लाग्दैन। नर्म हँसी मजाकमा झुट बोल्दा पाप लाग्दैन। विवाहे छ, यदि कसैको बार बार रोकिएको विवाह हजुरले तारिफ गरेर, झुटै तारिफ सही गरेर कसैको नभएको विवाह भइदियो भने पनि त्यहाँ झुट बोल्दा पाप लाग्दैन। वृत्त्यर्थे व्यापारमे, अब कुनै व्यापारी हुनुहुन्छ यहाँ भने हजुरले व्यापारी त हुनुहुन्छ होला पक्कै, हजुरको पसल छ कि छैन? यहाँ कोही पसले दाई हुनुहुन्छ? हुनुहुँदैन? यता दुई चार जनाको छ। अब हजुरले जीवनमा संकल्प लिनुभयो म झुट बोल्दिनँ भने चल्छ कि चल्दैन? चल्दैन। अब बिहानबाट 5 रुपियाँको सामानलाई 10 रुपियाँ नभनिकन कसरी पसल चल्छ? वृत्त्यर्थे व्यापारमा झुट बोल्दा पाप लाग्दैन, तर धेरै पनि झुट बोल्न हुँदैन। प्राण सङ्कटे, यदि हजुरको झुटले कसैको प्राण बच्दछ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। गो ब्राह्मणार्थे हिंसायाम, हजुरको झुटले गौ माता र ब्राह्मणको हिंसा हुनबाट बच्दछ भने त्यहाँ पनि झुट बोल्दा पाप लाग्दैन। तर यो शुक्राचार्यजीको, दैत्य गुरु शुक्राचार्यजीको शुक्र नीति हो। यो कुनै स्थानमा झुट बोल्दा पाप लाग्दैन। राजन, हजुरले वचन दिनुभएको छ झुट बोल्नुहोस् नदिनुहोस्, तर पनि बलि राजा भन्दछन् कि गुरुदेव, आज म हजुरको बाणीलाई नमानेर मैले दिएको वचनलाई पुरा गर्नेछु। यदि स्वयं भगवान नारायण मलाई छल्नको लागि पनि आउनु भएको छ भने म लुटिन तयार छु, मेरो सब कुछ जाओस्, तर भगवान मेरो द्वारमा आउनु भएको छ, यो भन्दा ठुलो सौभाग्य मेरो के अरू हुन सक्छ? यज्ञ त त्यत्तिकै पुरा भइसक्यो, किनकि भगवान मेरो यज्ञशालामा आउनु भएको छ। त भगवान वामनले राजा बलिलाई छल गर्नुभयो। 3 पग जमिन दिनको लागि बलि राजाले संकल्प गर्नुभयो। जब हातमा जल लिएर मन्त्र पढेर चरणमा छोड्नुभयो, जल छोड्ने बित्तिकै वामन भगवान विराट रूपमा प्रकट हुनुहुन्छ। बोलिए विराट स्वरूप भगवानको। विराट रूपमा प्रकट हुनुभयो। त्यसपछि राजा बलिले हेरिराख्नु भएको भगवानको न आदिको पत्ता छ न अन्तको पत्ता छ, भगवान विशाल रूपमा आउनुभयो, हेरेको हेरे। त्यसपछि भगवानले आफ्नो चरणद्वारा एक पगले समस्त धरती मण्डल नापिदिनु भयो, दोस्रो चरणले पुरा ब्रह्माण्ड नाप्नुभयो। ब्रह्माण्ड भगवानको चरणको यो अंगुठाले, सबसे ठुलो औँलाले छेद भयो, त्यहाँबाट गंगाजी प्रकट हुनुभयो। चरणों से निकली गंगा प्यारी, जिसने सारी दुनिया तारी। बोलिए गंगा मैया को। अब गंगा झरझर बहन थाल्नुभयो। त्यसपछि ब्रह्माजीले कमण्डलुमा भर्नुभयो। त्यसपछि भगवानले 3 पग भूमि माग्नु भएको थियो। 2 पग जमिनमा आफू बस्ने, 1 पग जमिनमा कमण्डलु राख्नु थियो। अब भगवान भन्नुहुन्छ, राजन 3 पग जमिन मागेको थिए, 1 पग जमिन, 1 पग जमिन कहाँ छ? तब बलि राजा हात जोडेर भन्दछन्, प्रभु एक कुरा बताउनुहोस्, धन ठुलो हुन्छ कि धनको मालिक ठुलो हुन्छ? भगवान भन्नुहुन्छ धनको मालिक ठुलो हुन्छ। त्यसो भए सरकार, हजुर आफ्नो चरणलाई मेरो शिरमा धारण गरिदिनुहोस्, मेरो शिरमा राखिदिनुहोस्। तब भगवानले आफ्नो चरण राजा बलिको शिरमा राखिदिनु भयो।
बलिदान, बलिको समान दानलाई बलिदान भनिन्छ। भगवान वामनलाई आज आफूले आफूलाई नै राजा बलिले दान गरिदिनु भयो। तर आज बलिदानको अर्थ हामीले गलत बुझेका छौँ। बलिदान यानि कुनै मन्दिरमा गएर पशुको बलि दिने, त्यसलाई बलिदान हामी मान्दछौँ। वास्तवमा बलिदानको अर्थ बलि राजा समान दानलाई बलिदान, आफूले आफूलाई नै समर्पित गरिदिनु भयो। प्यार से बोलो। तो यस प्रकार राजा बलिले भगवानलाई आफ्नो प्रेम सूत्रमा बाँध्नुभयो। भगवान श्री वामन राजा बलिको द्वारमा स्वर्ग इन्द्रलाई दिएर राजा बलिको द्वारमा द्वारपाल बनेर बस्नुहुन्छ। प्यार से बोलो।
राधे राधे।
आउनुहोस् एउटा भजन गाउँ, यही प्रसङ्गको हिन्दी भजन। त्यसपछि हामी तुरन्त जन्म मनाउने छौँ थोरै बेरमा। आउनुहोस्, अब हामीहरू केवल 10 मिनटमा भगवान कृष्णजीको पावन जन्मोत्सव मनाउनेछौँ। अहिले सावधानीको साथमा हजुरहरू बस्नुहोला, अहिले नउठ्नुहोला कोही पनि। एक बार जोड से बोलो। हिजो र अस्ति म निरन्तर हजुरहरूसँग भेटेको थिएँ। कस कसले भेट्नुभयो हात उठाउनुहोस् त। नभेटेको भेट्न मन भएकोले हात उठाउनुहोस्। वास्तवमा हजुरहरूसँग भेटेर एकदमै आनन्द आयो। हिजो मलाई यहाँबाट उठ्दा भोक लागेको थियो, फिर भी हजुरहरूको लागि म भेट्नको लागि गएँ। पर आज उत्सव मनाउँछौँ, अलि ढिलो पनि हुन्छ र पर्सि म वापस भारत जान्छु, तो पर्सि भेट हुन्छ। आज भोलि सायद समय परिस्थितिलाई हामीले हेर्छौँ है। और हजुरहरूलाई विशेष निवेदन, मसँग भेट्न आउँदा दुपट्टा, पैसा, यो फलफ्रुट केही पनि नलाउनुहोस्, खाली हात आउनुहोला है। निवेदन, केही पनि मलाई दिनको लागि पैसा, दक्षिणा, रुपैयाँ, दुपट्टा नलिएर आउनुहोस्। प्यार से बोलो। त सबैसँग भेट्दाखेरि एउटा अनुभव, मैले भनेको थिएँ म हजुरको छोरी हुँ, सबै आमाहरूले मलाई छोरी भनेर नै भेट्न आउनुभयो। मैले यहाँबाट कमाएको नै यही हो, हजुरको प्रेम कमाएर जाँदैछु। प्यार से बोल दीजिए ना। अब श्री शुकदेवजी महाराजले राजा परीक्षितजीलाई भगवान रामजीको अवतार उत्सव संक्षेपमा सुनाउनुभयो। राजा परीक्षित भन्नुहुन्छ कि कन्हैयाजीको कथा मलाई विस्तारमा सुनाउनुहोस्। कथितो वंश विस्तारो भवता सोमसूर्ययोः राज्ञां चोभयवंश्यानां चरितं परमाद्भुतम्। राजाले भन्नुभयो, प्रभु हे शुकदेवजी महाराज, हजुरले रामजीको जन्म कथा छिटो छिटो सुनाउनु भयो, विस्तारपूर्वक सुनाउनु भएन। त्यही भएर कन्हैयाजीको वंशको विस्तारपूर्वक मलाई सुनाउनुहोस्। अब त्यसपछि श्री शुकदेवजीले राजालाई भगवानको अवतारको कारण बताउनुभयो। गौरभूत्वा श्रुमुखी खिन्ना क्रन्दन्ति करुणं विभोः उपस्थितान्तिके तस्मै व्यसनं सोमवोचत। जब जब यस धरतीमा धर्मको नाश हुन्छ, कंस जस्ता पापीहरू आउँछन् तब तब भगवानलाई पृथ्वी मैया रोएर पुकार्नुहुन्छ। गौरभूत्वा श्रुमुखे खिन्ना क्रन्दन्ती करुणं विभो। आज गौ माता धरती मैया गाईको रूप धारण गरेर रुँदै रुँदै देवताको पासमा जानुभयो। ब्रह्मादि देवता मिलेर भगवानलाई मनाउनु भयो, पुकार्नु भयो, हे भगवान, हे जगतपति, हे नारायण, अब त धरतीको भारलाई हरण गर्नुहोस्। पृथ्वी मैया भन्नुहुन्छ, म माथि हजुर फोहोर फाल्नुहोस्, विशाल वृक्ष, घर होस्, पहाड होस्, नदी होस्, पर्वत होस्, भार सहन गर्छु, पर पापीको अत्याचारीको भार मैले सहन गर्न सक्दैन। अब पृथ्वी मैया दुखी भएर गौरूप धारण गरेर भगवानका पुग्नुभयो। ब्रह्मादि देवताहरूले पृथ्वी मैयाको कष्ट भगवानलाई सुनाउनु भयो। भगवान भन्नुहुन्छ, हे धरती मैया, चिन्ता नगर्नुहोस्, म अब कृष्ण रूपमा अवतार लिनेछु। कहाँ? वसुदेव गृहे साक्षात् भगवान पुरुषाः पराः जनिष्यते तत् प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। वसुदेव गृहे साक्षात् भगवान भन्नुहुन्छ, म वसुदेवजीको घरमा साक्षात् म अवतार लिनेछु और एक्लै आउँदैन। जनिष्यते तत् प्रियार्थम सम्भवन्तु सुरस्त्रियः। म आफ्नो आह्लादिनी शक्ति श्री राधा रानीलाई लिएर आउनेछु। त्यही भएर हे सुर, हे देवताहरू, हजुरहरू गएर तयारी गर्नुहोस्, पहिले नै ब्रजमा, ब्रजमण्डलमा अवतार लिनुहोस्। प्यार से बोलो। अब भगवानले अवतार लिँदै हुनुहुन्छ कहाँ? मथुरामा। राजधानी तथा साभूत सर्वयादव भूभुजां मथुरा भगवान यत्र नित्यं सन्निहितो हरिः। मथुरामा उग्रसेनको पुत्र कंस, मथुराको राजा को छ? कंस महाराज। आफ्नो पितालाई जेलमा थुनेर कंस आफै राजा बनेको छ। अब कंसले विचार गर्छ, जनताको नजरमा राम्रो हुनको लागि केही त राम्रो काम गर्नु पर्यो। प्यार से बोलो। कंसले के गर्यो? आफ्नो चचेरी बहन यानी अंकलको छोरी देवकीको विवाह वसुदेवजीसँग गराउने निर्णय लियो। सुन्दर विवाह भयो, विदाई हुँदै थियो। जब विदाई हुन थाल्यो, देवकी वसुदेवको रथलाई कंस आफै चलाउन थाल्यो। आकाशवाणी भयो, अरे दुष्ट कंस, जसको विवाहमा यति खुस भएको छस्, त्यसैको अष्टम लाल नै तिम्रो काल बन्नेछ। लाल यानि छोरा, अष्टम लाल नै तिम्रो काल बन्नेछ। केही बेर पहिलासम्म खुस भएको कंस तुरन्त देवकीलाई मार्न भनेर गयो। दुष्टको जीवनमा कहिले पनि भरोसा नगर्नुहोस्, दुष्टको बुद्धि कहिले पल्टिन्छ थाहा छैन। एक छिन अगाडि मिठो बोल्ने मान्छे पनि दुई छिन एक छिनपछि नमिठो बोल्छ। प्यार से बोलो। त्यसपछि कंसले विचार गर्यो, अब एक काम गर्छु, तलवार लिएर देवकीलाई मार्छु, न देवकी बच्छिन् न यसबाट पुत्रको जन्म हुन्छ। मार्नलाई तलवार उठायो। वसुदेवजी भन्नुहुन्छ, महाराज हजुरलाई हाम्रो छोराबाट भएछ, भर्खरै विवाह भएको, हातबाट मेहेन्दीको रङ छुटेको छैन, अहिले अहिले भर्खरै जसको माङमा सिन्दुर भरियो उसलाई नमार्नुहोस्, हाम्रो छोरा जति भए पनि हजुरलाई दिन्छौँ। तुरन्त कंसले कारागारमा देवकी वसुदेवलाई बन्द गर्यो।
पश्चात सन्तानको जन्म भयो, वसुदेवजी कंसलाई दिनुहुन्छ, कंसले मारिदिन्छ। सप्तम गर्भ जब देवकी मैयाको अङ्कमा आयो, भगवानले आफ्नो मायाद्वारा आकर्षण गरेर रोहिणी माको गर्भमा स्थापित गर्नुभयो। अष्टम गर्भ साक्षात भगवान जब माता देवकीको अङ्कमा आउनुभयो, तत्पश्चात भगवान श्री कृष्णजी महाराज गर्भमा हुनुहुन्छ। देवताहरू आएर गर्भस्तुति गर्दछन्, भगवानलाई बोलाउँदछन्, हे नाथ, अब हजुर छिट्टै नै संसारमा आउनुहोस्, संसारको भारलाई हजुरले हरण गर्नुहोस्। सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यास्य योनिं निहितं च सत्ये सत्यास्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्नः। हे सच्चिदानंद, हे सत्य स्वरूप, हे त्रिकाल सत्य भगवान, अब हजुर छिट्टै नै संसारमा आउनुहोस् और कंसको उद्धार गर्नुहोस्। देवताहरूले प्रार्थना गरे। आजको स्तुतिलाई गर्भस्तुति भनेर शुकदेवजीले राजालाई सुनाउनु भयो, क्योंकि भगवान माको, आमाको गर्भमा हुनुहुन्छ और गर्भको स्तुति देवताहरू आएर वही जेलमा गरे, स्वागत गरे, भगवानलाई मनाए। आउनुहोस्, हामी पनि भगवानको स्वागत गर्छौँ। त्यसपछि भगवान गोकुल जानुहुन्छ और वहाँ हामी उत्सव मनाउँछौँ।